लडेर केही कृषिको कार्यक्रम ल्याएका छौँ र त्यो कृषि कार्यक्रम सकेसम्म पछाडि परेका बस्तीमा गएर लागू गर्ने, उहाँले जागरुक गर्नु भने उहाँले लागू गरेर यहाँको आय स्रोत बढाउने, कृषकहरू आय स्रोत बढायो भने देशका धेरै समस्या, बेरोजगारी समस्या धेरै चाहिँ हल हुन्छन् भनेर त्यो पहिलो चाहिँ हामीले यही भेगमा जो अलि पछाडि परेका भेग छन् त्यसमा हामीले कार्यक्रम लिएको छ। अझ अलि बाटोतिर थाहा पनि छैन यो कार्यक्रम बारे। र कृषिको लागि तपाईँहरूले समूह बनाएर 10 देखि 15 जना समूह बनाउने होइन, 15-20% तपाईँले लगानी गर्नुपर्छ। त्यो लगानीमा तपाईँले काम गरिनु भयो, अब त्यहाँ खोर बनाउनु पर्छ होइन, त्यो त्यस्तो काम गरिनु भयो, बाख्रा किनेर दिने। अब यहाँ हुनुहुन्छ सबै पशुको हाम्रो अलि यहाँको प्रमुख, उहाँले आएर हेर्ने ओर्ने दबाई पानी सबै उहाँले गर्नुहुन्छ। र तपाईँहरूले ग्रुप मिलाएर 10-15 जनाको बगाल टोलको माथिको यताको 2-3टा 4वटा ग्रुप बनाएर कमसेकम 100-150 बाख्रा पाल्ने बनाउनुहोस् होइन। सहयोग हामीले गर्छौँ। जग्गा सँगसँगै भाडामा लिने सानो जग्गा नबनाउनुहोस्, भोलि फेरि त्यो समूहले यो जग्गा मेरो भन्ला समस्या आउँछ। मन्दिरको जग्गा तपाईँले भाडा लिन सक्नुहुन्छ होइन, यस्तो जग्गा भाडा लिएर गर्नु हो भने भोलि फेरि समस्या आउनु, 8-10 वर्ष भाडा लिनु हो भने त्यो त्यसले समस्या दिनु। र कहीँ खाली जग्गामा चाहिँ सानो जग्गा सँगसँगै नगर्नुहोस्, किनभने भोलि फेरि विवाद आउँछ। अब यो हामीले आसन गरेको हाम्रो जग्गा भने त्यो समूहले फेरि हडप्ने खतरा हुन्छ। केही व्यक्तिको लिनुहोस्, केही मन्दिरकै यस्तो जग्गा भाडामा लिएर तपाईँले एउटा ग्रुप बनाउनुहोस् 15-20 जनाको, र त्यहाँ बाख्रा दिने काम, तपाईँको अरू चाहिँ अब त्यो खाउनु पर्ने टिन दिने काम सबै हामीले गर्छौँ होइन। तपाईँहरूको मेहनत गर्ने हो र एक 1500 हामीले त्यहाँ बाख्रा हाल्दै पनि तपाईँले त्यसैबाट हामीलाई फेरि फिर्ता गर्नु पर्दैन, त्यही पैसा त्यसैबाट त्यसलाई बढाउँदै जाने, आफ्नो खाता बनाउने, सिस्टम बनाउने, त्यसपछि सबै न्याय कानुनहरू आफ्नो हिसाबले बनाउने। भोलि त्यसले कसैले त्यहाँ लापरवाही गर्ला के गर्ला, त्यो पैसा सरकारले दिएको पैसा दुरुपयोग हुनु भएन। त्यो पैसाको तपाईँहरूले 4-5 वर्ष यहाँ मान्छे आएर हेर्ने, नेपालबाट आएर यहाँ हेर्ने गराउनु पर्छ। लगानी हामीले गरिदिन्छौँ, त्यसलाई एकदम फर्स्ट टाइम लानुपर्छ तपाईँहरूले। त्यसरी 5-6वटा टोल एउटा बनाएर बाख्रा पालन। अब यहाँ तपाईँको अहिले भुइँ घाँस हुन्छ, त्यो खासै डाले घाँस काटेर ल्याउनु पर्ने भएसम्म डाले घाँस काटिदिनु भयो राम्रो हुन्छ। नै भने भुइँ घाँस जति पनि किन्न पाइन्छ न हामीले पनि तपाईँलाई व्यवस्था गर्छौँ। जबसम्म यो चाहिँ समूह बलियो हुन्न तबसम्म हामीले सहयोग गर्छौँ। समूह बलियो भएपछि त्यसैमा आम्दानी हुन्छ, त्यहाँ त्यही समूहले आफ्नो हिसाबले चल्नुपर्छ। अब त्यसको बारेमा अझै यहाँले बताउनुहुनेछ। र हाम्रो मेन लक्ष्य के भन्दा यहाँको समुदाय जो पछाडि परेको समुदाय छ तिनीहरूको आर्थिक स्थिति बलियो होस् भनेर हामीले चाहिँ यसलाई चाहिँ टार्गेट गरेर किन किन टार्गेट गरेर आएको छौँ। त्यस तपाईँले मिहिनेत गर्नु पर्यो, खालि बस्ने तास खेल्ने यताउता गर्नु भएन। दिनको 7-8 घन्टा मिहिनेत गर्नु भने तपाईँ 4-5 वर्ष नमुना बन्न सक्नुहुन्छ। यसको लागि म तयार छु। हिजो कार्यपालिका हामी दुइटै लडेर ठुलो बजेट हामीले ल्याएको छौँ। तपाईँहरूले चाहिँ अब कसरी हुन्छ यसलाई नमुना बनाउनेमा काम तपाईँले लाग्नु पर्यो, जाग्नु पर्यो। यहाँको स्थायी बासिन्दा र बसाइसराई ल्याएको मान्छे समूहमा राख्नुपर्छ। उहाँलाई सचिवज्यूलाई भनेको छु मैले, बुझ्नु, यहाँ स्थायी बासिन्दा बसाइसरेको मान्छे भोलि फेरि पाउँदाखेरि त मान्छे बाहिर मान्छे आएर म मिसिन्छु भन्छ, तर यहाँ बसोबास भएको र बसाइसरेको मान्छे अनिवार्य चाहिन्छ होइन। एउटा कानुन बनाएर विधान बनाएर भोलि यहाँबाट बाहिर जान नपाउने यसो नगरी सबै चिज विधान बनाएर यो चलाउनुपर्छ। र यो पैसा सदुपयोग भएर यसलाई नमुना बनाउनु तपाईँहरूले लगानी हामीले गरिदिन्छ, मेहनत तपाईँको गर्नु पर्छ। त्यही भन्दा अब यसभन्दा अगाडिको उहाँलाई मैले उहाँलाई जानकारी दिएँ।